हेलो हेलो साथीहरू, आज चाहिँ म हाइकिङको लागि थोरै यहाँ मासतिर निक्लेको छु र म चाहिँ यो उकालो जाँदैछु। यो मासतिरसम्म जानु पर्यो हावा खान भनेर। आज छुट्टीको दिन अलिकति फ्रेस हुनु पर्यो भनेर अलिकति खुट्टालाई दुःख दिनु मन लाग्छ छुट्टीको दिन। सो त्यही भएर म चाहिँ यता यो उकालो जाँदैछु। यताबाट आएको म, यता तलबाट, र यो हाइकिङ साइड चाहिँ म निक्लिँदैछु। क्यामेरामा अब हाइकिङ उकालो नदेखे तापनि मलाई हिँड्नलाई धेरै गाह्रो हुन्छ, बानी छैन उकालो ओह्रालो हिँड्ने साथीहरू, त्यही भएर गाह्रो हुन्छ। एकदमै सल्लाहको यो मसिनो दानाहरू देख्न सक्नुहुन्छ है, एकदमै यस्तो हुन्छ। यो हेर्नु कस्तो राम्रो हुन्छ नि यो। अब यसलाई कलरिङ सलरिङ गरेर मान्छेले कति सजाउँछन्। यता सल्लाहको बोटहरू, घाम टङटङ लागिरहेछ। हत्तेरिका। अनि म चाहिँ यताबाट यहाँ मास्तिरो डाँडासम्म निक्लिँदैछु र यतातिर यो मसिनो फुलहरू पनि देख्न सक्नुहुन्छ। है, भिडियो एडिट गर्न एकदमै मलाई चाहिँ गाह्रो लाग्छ साथीहरू, त्यही भएर प्रायः म भिडियो एडिट नगरिहाल्छु। त्यही भएर झुट लाग्दो होला हेर्न पनि होइन। म चाहिँ यताबाट आएको, यता यो तलबाट, र यतापट्टि देख्न सक्नुहुन्छ यस्तो रक्तमै डाँडा छ होइन। यहाँ आर्मीहरू ट्रेनिङ गर्नुहुन्छ, ब्रिटिस आर्मीहरूको ट्रेनिङ है यो चाहिँ युकेमा। यो म यहाँ अहिले डाँडा भने यो कतिवटा बाटो छ हेर्नु त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच छवटा रहेछ गाडीको आउने बाटो, अनि मान्छेको पनि छ। अनि म चाहिँ यहाँनिर अलिकति यो चुच्चो छ नि त यहाँ अग्लो, अनि यहाँ चाहिँ अलिकति हावा खानु पऱ्यो एकछिन भनेर यहाँ माथि निक्लेको। यतापट्टि सल्लाहको घारी छ, तर यो अगाडि यो सबै उतापट्टि सल्लाहहरू हो होइन। अनि यस्तो छ यतापट्टि चाहिँ, उता रोड रहेछ तलतिर, म त्यता जाँदिनँ। यो अलिक परतिर ठुलो सल्लाह घारी छ, तर आज म अलिकति हिँड्ने मोड खासै छैन, त्यही भएर म जाँदिनँ यता। यहाँ देख्न सक्नुहुन्छ तल यस्तो छ र यहाँ तल ठुलो ग्राउन्ड रहेको छ। र म चाहिँ अहिलेलाई यस्तो यहाँबाट होइन टुच्च यताबाट म आएको उताबाट रहेछ, यताबाट पनि आउँदा हुन्छ र गाडीहरू परतिर रहेछ। आज ट्रेनिङ पनि चलिरहेछ क्या। सो मैले पहिले आएको साल 3 वर्ष, 2 वर्ष, 2.5 वर्ष अगाडि यहाँनिर फोटो खिचेको थिएँ। यत्रो भएको छ यो सल्लाह, म जत्रै थियो म आउँदा, अहिले ठुलो भएको छ। सो अब चाहिँ म आफ्नै गन्तव्यतिर फर्किन्छु यता, किनभने यो तल चाहिँ एकदम शीतल हावा छ अनि रुखहरू जम्मा भएको कारणले चाहिँ सल्लाहहरू छ। सो म चाहिँ यहाँ तलतिर जान्छु अनि अलिकति यहाँ म चाहिँ अब सिस्नोहरू छ घरमा, अनि थोरै अलिकति गोबरहरू लानु पऱ्यो होइन, यो भनेर आएको। गाईहरू जङ्गलमा हुन्छ, त्यही भएर यहाँ उनीहरूको दिसा पिसाब चाहिँ यसो लानु पऱ्यो भनेर आएको। सो यता एकदम शीतल आनन्द होइन, यस्तो घारी छ। के हो छन्द्राङ छन्द्राङ गर्छ त। यहाँ गोली रहेछ, पुरानो गोलीको खोका देख्न सक्नुहुन्छ। यो त यहाँ खै किन यहाँ गोलीको खोका छ। सो यतातिर चाहिँ अब फायरिङहरू पनि भइरहेको छ क्यारे होइन। त्यही भएर यता यस्तो छ र यता यहाँ तलतिर गोबरहरू देखेको थिएँ, त्यही गोबरहरू चाहिँ लिएर म जाने। यस्तो पत्करै पत्कर हुन्छ अनि यो पत्करै लाँदा पनि हुन्छ। हुन चाहिँ यो भित्रको यस्तो यस्तो हुन्छ अनि यो माटो भइसकेको हुन्छ यसरी। यो चाहिँ सबै पत्कर हो, कति वर्षदेखिको यस्तो हुन्छ, यही हाल्दा पनि हुन्छ। तर म चाहिँ आज प्योर गोबर लानु पऱ्यो भनेर प्योर गोबरै लिएर जाँदैछु। सो यहाँ तल म तपाईँहरूलाई सल्लाहको गोटी बब्बाल रहेछ, म तपाईँहरूलाई क्यामेरामा देखाइदिन्छु यता ल। यताबाट अब टक्क यहाँबाट ढुङ्गा पनि रहेछ अनि।
यता यस्तो यो झ्यारै पलाउन दिँदैन हो यो उयोले। न कस्तो चिल्लो चिल्लो ढुङ्गा हुन्छ यतातिर, यस्तो हरामी ढुङ्गा हुन्छ चिल्लो। यस्तो आगो बल्ने ढुङ्गा हुन्छ नि, आगो बल्छ नि फेरि ढुङ्गामा त नि। यस्तो यस्तो चिल्लो चिल्लो ढुङ्गा छ। यही गोबरहरू छ, यही गोबर चाहिँ लैगएर सिस्नोमा हाल्ने म भनेर आएको। यता देख्न सक्नुहुन्छ, यहाँ अनि यहाँ अनि यहाँ पनि छ। अनि यहाँ मासतिरतिर गोबरहरू टन्नै छ। अनि यही गोबर चाहिँ सागसब्जीलाई लगेर हाल्नु पऱ्यो भनेर आएको म। बजारमा पनि पाउँछ मल त किन्न, तर अब यो अर्ग्यानिक मल नै हाल्नु पऱ्यो भनेर म चाहिँ आएको। यतातिर पनि छ है गोबर त टन्नै रहेछ। लानु पाउँछ पाउँदैन त थाहा भएन, तर लैगएर हालिदिनु पऱ्यो भनेर। अनि हेर्नु त सल्लाहको गोटी कति छ यहाँ। मेरो छाया पनि आउँदो रहेछ, यताबाट खिच्नु पऱ्यो। हेर्नु ल सल्लाहको गोटी कति धेरै छ होइन। यस्तो सल्लाहहरू त नि यहाँ चाहिँ अलिक ठुल्ठुलो पनि रहेछ। यस्तो मैले अस्ति घरमा लगेर पनि राखिछोडेको छु, मलाई चाहिँ यस्तो दामी लाग्छ, त्यही भएर यो चाहिँ अस्ति पनि मैले लैगएको छु। हेर्नु कस्तो दामी दामी छ। यसलाई चाहिँ यस्तो झुन्डाएर कलरहरू गरेर राम्रो हुन्छ नि राख्न सजाउन जानु भने त यो पनि एकदम बब्बाल हुन्छ नि त होइन। यस्तो हुन्छ मुनि कस्तो दामी होइन, गौतम बुद्धको टाउकोमा हुन्छ नि होइन, यस्तो त्यस्तै। सल्लाह यहाँ चाहिँ यो चाहिँ दह्रो फलेको रहेछ यसपालि, यस्तो हुन्छ यो चाहिँ। सो अहिलेलाई चाहिँ भिडियो यति नै साथीहरू। अब चाहिँ म आफ्नो काम गरेर रुम फर्किनु छ, भोलि ड्युटी, फेरि ड्युटी पनि गर्नै पर्यो, ड्युटी नगरी पनि हुँदैन साथीहरू। अब परदेशको जिन्दगी यस्तै छ होइन। ल है त साथीहरू, भिडियो के कस्तो लाग्यो? मैले चाहिँ एडिट नगरी गरेको हुनाले यहाँसम्म आइपुग्नुहुन्छ हुँदैन, आइपुग्नु भयो भने सो कमेन्ट गर्नु होला भिडियो के कस्तो लाग्यो। यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर होइन सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। सो अहिलेलाई चाहिँ बाई बाई।